नेपालको प्रथम उप-राष्ट्रपति परमानन्द झा ज्यू अहिले पर्सा अनलाइनको साथमा हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
हजुरलाई अहिले आरामै छ?
बेसै छ भन्नु पर्यो।
हजुर, दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
अब दिन त अब बिताउनलाई त धेरै घर परिवारसँग बसेको छु, दिन बित्नलाई कुनै गाह्रो छैन। अब मान्छेहरू आएको बेलामा भेटघाट कुराकानीबाट दिन बित्छ। कहिले काहीँ कार्यक्रमहरूमा गइरहनु पर्ने हुन्छ, त्यो कार्यक्रमबाट पनि समय बित्छ। कहिले काहीँ फेरि म अचेल अब धेरै बाहिर जाने मेरो अब त्यो इच्छा पनि हुँदैन बाहिर जान। घरैमा कहिले टिभी हेरेर, कहिले पढेर, कहिले अब कुरा घर परिवारका मान्छेहरूसँग कुराकानी गरेर अनि समय बित्छ।
अहिले काठमाडौँ हजुरको बसाइ छ, मधेसलाई कतिको सम्झिनुहुन्छ?
मधेसलाई जहिले पनि सम्झिरहेको छु। मैले यो मुलुकमा अगाडि उपराष्ट्रपति हुनुभन्दा अगाडि मधेसमै हुर्किएँ, मधेसमै पढेँ।
हजुर।
म त्यतिखेर नेपाली पनि बोल्न जान्दैन थिएँ, इन्डियामा पढाइ भयो। त्यसकारणले अब त्यो म पुरा पहाडी भइसकेको छु भन्ने कुरा छैन। म अझै पनि मधेसलाई सम्झिरहन्छु, म अझै पनि मधेसकै मान्छे हुँ भन्ने कुरा मेरो मस्तिष्कमा छ। म त्यसैले मधेसलाई खुब सम्झन्छु।
हजुर, अनि आफ्नो कार्यकाललाई चाहिँ अहिले कसरी सम्झिनुहुन्छ? त्यो समय अहिले घरमा बस्नुभएको छ र कार्यकालको कुराहरू सम्झिँदा अहिले कस्तो लाग्छ?
हेर्नुहोस्, कार्यकालको हकमा अहिले म प्रथम उपराष्ट्रपति यो मुलुकको भए पनि
हजुर।
बिचमा दोस्रो उपराष्ट्रपतिजी रिटायर भइसक्नु भएको छ। हाल तेस्रो उपराष्ट्रपतिजीको कार्यकाल चलिराखेको छ। यो कार्यकालको हकमा मलाई के लाग्छ भनेदेखि मेरो प्रथम उपराष्ट्रपतिको जुन कार्यकाल थियो त्यो कार्यकाल संविधान सभाबाट कसरी बन्ने भन्ने कुरा त्यो कार्यकालको मुख्य उद्देश्य थियो। अहिलेको उपराष्ट्रपतिको त्यो उद्देश्य त्यसपछि म पछि संविधान बनिसक्यो। संविधान बनिसकेपछि अहिलेको उपराष्ट्रपतिको कार्यकाल र पहिलो प्रथम उपराष्ट्रपतिको कार्यकालमा धेरै भिन्नता मैले अनुभव गरेको छु। प्रथम उपराष्ट्रपतिको हैसियतले मेरो कार्यकालमा यो संविधान सभाबाट संविधान कसरी बन्ने हो, कुन रूपमा संविधान बन्ने हो, एउटा त्यसको प्रथम आवश्यकता र नेसेसिटी मैले अनुभव गरेको थिएँ। त्यस कारणबाट मेरो कार्यकालमा संविधानमा सबै संविधानमा मधेस लगायतका नेपालको हकमा जुन जुन कुरा आउनु पर्ने हो त्यो कुरा आयो कि आएन। त्यसपछि गएर मधेसलाई प्रोपोर्सनेटली यिनीहरूले संविधानमा मधेसी जनतालाई कसरी समृद्ध बनाउने ती कुराहरूको विचार पुर्याएर संविधानमा विषयवस्तु आयो कि आएन। उपराष्ट्रपतिको कार्य के हो, त्यसले मैले जहिले पनि उपराष्ट्रपतिको संविधानमा कुनै पनि कार्य छैन भन्ने कुरा मेरो वक्तव्य जहिले पनि विवादित नै रहे।
हजुर।
विवादित भए तापनि मैले त्यो कुरालाई उपराष्ट्रपतिको कार्यकाल मैले त्यस बेलामा बोल्नुपर्ने विषयहरू त्यही थिए।
हजुर।
अहिले त्यस पश्चात पनि उपराष्ट्रपतिको पदै चाहिँदैन भन्ने कुरा आम जनताले पनि महसुस गर्यो। जुन अवस्थाको संविधानमा उपराष्ट्रपतिलाई राखेको छ त्यो चाहिँदैन र मान्छेहरूले धेरैजसो नेताहरूले यो उपराष्ट्रपतिको पद हटाउनुपर्छ भन्ने, संविधानबाट हटाउनुपर्छ भन्ने कुराको पनि उनीहरूको विषयवस्तु बेला मौकामा आइरहन्थ्यो र आइरहन्छ। त्यसकारणले यो प्रथम उपराष्ट्रपतिको र दोस्रो अब त्यसपछिको उपराष्ट्रपतिको कार्यकालको भिन्नता मैले इस्ट्याब्लिस गर्न सकेको विषयवस्तुले मात्रै अहिलेको म पछिको उपराष्ट्रपतिले त्यसलाई फलोअप गर्ने हुन्।
मैले त्यस बेलामा जे जति कार्य गरेँ त्यसभन्दा एक पाइला पनि अगाडि अहिलेको उपराष्ट्रपतिले गर्न सकेका छैन, त्यो म पछिको उपराष्ट्रपतिले गर्न सकेका छैन। मैले नै इस्ट्याब्लिस गरेको उपराष्ट्रपतिको काम, उपराष्ट्रपतिको कर्तव्य इत्यादि कुराहरूलाई अहिले त्यसै अनुसार फलोअप भइरहेछ, नयाँ कुरा केही आएको छैन। त्यसले प्रथम उपराष्ट्रपतिको कार्यकाललाई त्यस बेलामा उपराष्ट्रपतिको दायित्व, उपराष्ट्रपति भविष्यमा के गर्ने हुन् त्यसको दायित्व म प्रथम उपराष्ट्रपतिको भएकोले मैले त्यस विषयमा धेरै विचार गरेको थिएँ र त्यसै अनुरूप नै मैले विभिन्न किसिमबाट विवादित मान्छे हुन त नेपालमा
हजुरले एकपटक हिन्दीमा शपथ लिँदा पनि धेरै नै विवाद भएको थियो कि उपराष्ट्रपति भएर हिन्दी भाषामा किन शपथ ग्रहण गर्नुभयो भन्ने कुराहरू पनि आयो।
होइन, हिन्दीमा शपथ लिएँ भन्ने कुनै ठुलो कुरा भएको होइन, किनभने हाम्रा त्यो यो मुलुकमा मभन्दा अगाडि मधेस मूलका जति पनि नेताहरू हुनुभयो उहाँहरू हिन्दीमा बोल्नुहुन्थ्यो, इभन सांसदमा पनि हिन्दी बोल्नुहुन्थ्यो।
हजुर। हजुर।
उहाँहरू सांसदमा पनि हिन्दीमा नै उहाँहरूको भाषण आउँथे। त्यसले मैले शपथ ग्रहण हिन्दीमा गरेँ, कुनै ठुलो कुरा, कुनै विवादित कुरा थिएन। एउटा कुरा मात्रै के भयो भनेदेखि हिन्दीमा शपथ भएको कारणले संविधानको जुन सातौं संशोधन आयो, जसमा कि हरेक नागरिकले, हरेक सांसदले आफ्नो मातृभाषामा शपथ ग्रहण गर्न सक्ने भन्ने कुराको जो मुल्की ऐनको जुन संविधानको सातौं संशोधन भएको थियो, त्यो त्यसै कारणबाट भयो।
विवाद भयो तर केही परिवर्तन भयो।
विवाद भयो उनीहरूले, तर उनीहरू रियलाइज गरे कि उहाँको भनाइ माने त्यो ठिक हो, उहाँको हरेकले मातृभाषामा
हजुर, तर राम्रो परिवर्तन भयो हजुरको नजरमा। तर हजुरको मातृभाषा त मैथिली थियो, अनि मैथिलीमा चाहिँ त्यो शपथ ग्रहण किन गर्नु भएन?
मैथिली होइन, त्यहाँ कुनै मैथिली भन्ने भाषा त थिएन, त्यहाँ उहाँ त नेपालीमा ले भन्ने कुरा भन्थे कि नेपालीमा भएकोले के को हिन्दी या के को मैथिली के भोजपुरी, त जुन हाम्रो लागि मैथिली र हिन्दीमा हामी कुनै फरक बुझेका छैन।
कतिको? हजुर हजुर।
तराईको भेगमा बस्ने मधेसी जनताहरूले जतिकै हिन्दी, जतिकै मैथिली, जतिकै भोजपुरी, जतिकै अवधी भाषाहरू बोल्छन् र बोल्न रुचाउँछन्, त्यतिकै हिन्दीलाई पनि रुचाउँछन् उनीहरू। हामी मधेसमा जन्मेका मान्छेले हिन्दी बुझ्दैन, हिन्दी बोल्दैन भन्ने कुरा छैन। हामीलाई जतिकै मैथिली, जतिकै जस्तो परिवेश, जस्तो मान्छे भेट्यो उसको त्यही भाषामा हामी कुरा गर्छौँ। हामी कुनै त्यस्तो छैन कि भाषावादी त्यस्तो छैन कि ऊ इन्डियाको आएछ, हामी हिन्दी बोल्न सक्दैनौँ भन्ने कुरा छैन कि हामी हिन्दीमा पनि कुरा गर्छौँ। त्यसले संविधानको त्यो शपथ ग्रहणमा त्यो अगाडिदेखि नै मैथिली अवधि राखेको भए सायद म विचार गर्थेँ त्यतिखेर कि हिन्दीमा लिउँ, कि है हिन्दीमा लिउँ कि मैथिलीमा लिउँ कि भोजपुरीमा लिउँ।
तर त्यसमा भाषा खुलाइएको थिएन।
मेरो श्रीमती भोजपुरी भाषी हुन् है, म पनि भोजपुरी बोल्छु।
हजुर
त्यसले ती कुराहरूको थिएन। त्यसैले यसमा यो भाषाको विवाद यो मुलुकबाट जहिले पनि यो भइराखेको त्यो चाहिँ भविष्यमा नहोस् भन्ने उद्देश्य पनि मेरो थियो।
हजुर। हजुरले आफ्नो कार्यकाल अहिलेका उपराष्ट्रपति उहाँहरूभन्दा एकदमै फरक रहेको सुनाउँदै हुनुहुन्छ। यसमा चाहिँ हजुर मधेस केन्द्रित दल जसपा नेपालबाट हजुर प्रथम उप-राष्ट्रपति हुनुभयो। अहिले चाहिँ जुन मधेस केन्द्रित पार्टीहरू जुन छन् यिनीहरू विकेन्द्रित हुँदैछन्, यसप्रति चाहिँ हजुरको धारणा के छ? किनभने मधेसका केही यस्ता मुद्दाहरू पनि थिए, धेरै यस्ता जनताका चाहनाहरू पनि थिए जुन पुरा भइरहेछन् कि छैनन्, हजुरको विचारमा चाहिँ के छ?
मधेसीहरूको मनमा एउटा सबभन्दा उनीहरूको कमी के रह्यो भनेदेखि उनीहरू यो भौगोलिक दृष्टिकोणबाट नेपाल एकदम विचित्रको एउटा विचित्र के भनौँ एउटा मौलिक राष्ट्र छ। 123वटा भाषा बोलिन्छ। यहाँ हिमाल, पहाड, मधेस भूखण्डबाट विभाजित छ।
यस अवस्थामा मधेसको एउटा गल्ती, नेताहरूको गल्ती के भएको छ भनेदेखि उनीहरूले राष्ट्रिय नेता हुन खोजे। तपाईँ मधेसमा जन्मनु भएको छ, मधेसी भाषा बोल्नुहुन्छ, तर तपाईँको माया हिमालसँग छ, तपाईँको माया पहाडसँग छ। राष्ट्रिय नेता हुनुको अर्थ के? त्यही त हो नि। तपाईँ उसको पनि नेता हुन चाहनु भएको छ। तपाईँलाई उसले एक्सेप्ट गरोस् कि नगरोस् अर्को कुरा छ, तर तपाईँको चाहना कि तपाईँ हिमालको शेर्पाको पनि म नेता हुँ भन्ने किसिमबाट। यस कारणबाट यहाँ के हो भनेदेखि तपाईँको जुन परिवेश छ, तपाईँ जुन मौलिकतामा हुर्कुनु भएको छ, त्यसै मौलिकतालाई तपाईँ छोडेर तपाईँ राष्ट्रवादी नेता हुन राष्ट्रवादी भावना हुनुपर्छ। राष्ट्रवादी नेताको आवश्यकता यहाँ छैन। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रको तपाईँ नेता हुनुहोस्। इन्डियामा तपाईँ जानुहोस्, दक्षिण भारतको मान्छेहरू आफ्नै प्रादेशिक भाषा बोल्छन्, प्रदेशबाट उनीहरूले त्यो जित्दा रहेछन् र दिल्लीमा उनीहरूले संविधान पार्लियामेन्टमा आएर उनीहरू बस्दा रहेछन्। तर हामी कहाँ त्यो छैन। राष्ट्रिय नेता हुने एउटा चाहना भएको कारणबाट मधेस कहिले भयो, जहिलेसम्म यो चाहना मधेसबाट हट्दैन, मधेसी नेताबाट समाप्त हुँदैन, त्यसलेसम्म मधेसको उन्नति हुँदैन। मधेसी नेताले पनि नेता भन्दा पनि उनीहरूले सही बाटोमा जाँदैनन्, उनीहरूले बाटो बिराएको जस्तो हुन्छ। त्यसैले तपाईँ मधेसकै नेता हुनुहुन्छ, तपाईँ मधेसैबाट उठ्नुहोस्, मधेसीको भोट लिएर, तपाईँको भोट लिएर पहाडीहरू हुने नेता, तर तपाईँलाई भोट पर्दैन। त्यस कारण तपाईँ मधेसमा उठ्नुहोस्, मधेसकै जनताको प्रिय हुनुहोस्, उसैको हृदय जित्नुहोस्, उसैको भोट लिएर तपाईँ देशमा शासन गर्नुहोस्, त्यो राम्रो कि। त्यसैले हाम्रो मधेसी नेताहरूको जुन फुट जुन छ नि, त्यसै कारणबाट भएको हो। तपाईँ त्यसले मधेसबाट तपाईँको प्रतिनिधि सभामा तपाईँ मधेसीबाट पहाडीहरू धेरै जितेर आउँदो रहेछन्। कारण के? तपाईँ मधेसी जब तपाईँले आफ्नो जन्म्या हुर्क्या पढ्या लेख्या बिताएको समयको जनतालाई तपाईँले प्रभावित गर्न सक्नुभएको छैन भनेदेखि तपाईँभन्दा पहाडी नेताहरूले तपाईँको भोट लिएर आउँदा रहेछन्। अनि तपाईँले के को राष्ट्रिय स्तरको नेता हुन चाहनु भएको छ? सबभन्दा पहिला गल्ती त्यही हो।
अहिले हजुरले जुन भन्नु पनि भयो, देशमा संविधान पनि लागू भयो, संघीयता पनि आयो। यो संघीयतापछि मधेसमा अहिले के परिवर्तन भएको जस्तो हजुरले महसुस गर्नुभएको छ?
मधेसमा अहिले कुनै खास परिवर्तन केही भएको छैन है। अब
किन संघीयता त मधेसको then हो।
हेर्नुहोस्, यो then त हो कि, तर धेरै कुरा हामीले छोडेर संहिता then भनिन्छ कि मधेस संहिता। पहिला यो मुलुकमा मधेस भनिया 22 जिल्ला, शासनकालमा, राजाको शासनकालमा, पञ्चायतकालमा पनि मधेसको 22 जिल्ला मधेसी भन्थे, मधेसको जिल्ला भन्थे। अहिले तपाईँ 8 जिल्लामा सीमित हुनुहुन्छ। तपाईँ आफै विचार गर्नुहोस्, मधेसलाई 22 जिल्लामा छ, 8 जिल्ला घटाएर त कति हुने हो भनेदेखि तपाईँको 14 जिल्ला, 14 जिल्ला त तपाईँ छोड सक्नुभयो मधेसको। त सबभन्दा तपाईँ के को अब त्यो गर्व गरेर भन्नुहुन्छ कि मैले संहिता लाएँ भनेर। संहिता लाएँ होइन कि तपाईँले धेरै कुरा बलिदान गरेर संहिता 8 जिल्लाको संहिता राख्नुभयो। वीरगञ्जको मधेस प्रदेश 2 को जिल्ला, 2 क्षेत्रमा जति जिल्लाहरू छन् त्यसको पश्चिम र त्यसको पूर्वका मान्छेहरूलाई तपाईँले त बिचल्लीमा पारिदिनु भएको छ।
हजुर।
तपाईँले त्यो कुरा एक्सेप्ट गरेर तपाईँले उनीहरूको सोचमा कुठाराघात गर्नुभएको छ। अनि के घमण्ड गर्ने कि मैले संहिता ल्याएँ भनेर। त्यो आफैले म धेरै कुरा गरेँ भने तपाईँ कति कुरा छोडेर तपाईँले मधेस एक्सेप्ट गर्नुभएको छ, 8 जिल्ला नगरे हुन्थ्यो है। त्यसैले यो एउटा यो मधेसीको हकमा त असाध्यै नराम्रो कुरो भएको छ 8 जिल्लाको मधेस घोषणा गर्न।
हजुर, यो जुन हजुरले एउटा के भन्नुभयो कि मधेस केन्द्रित दल, मधेस केन्द्रित नेताहरू अहिले पहाड केन्द्रित हुँदै गएका छन्, मतलब सबैलाई खुसी पारेर ठिक्क पारेर हिँड्नु भनेर उहाँहरूको अहिले सोच छैन। यसले गर्दाखेरि आउँदो दिनमा मधेसी जनताहरूमा, मधेस प्रदेशमा यसले चाहिँ के असर गर्छ होला भोलिको दिनमा?
भोलिको दिनमा त असर के गर्छ भनेदेखि भोलि मान्छेहरू बुझ्छन् मधेसी नेतालाई भोट दिँदैन। एउटा समय आउला कि यो नेताहरूले हाम्रो मधेसलाई टुक्रियाए, हामी मधेसी जनताको भावनालाई यसले सम्झन सकेन, उसको सम्मान गर्न सकेन, यो मान्छे भोटको लायक छैन। भविष्यलाई अरू जनताको हातमा के छ र? जनताले धेरै गरे उसको तपाईँलाई भोटको समयमा तपाईँलाई भोट दिँदैन।
हजुर, अन्त्यमा अब हामी यसप्रति चाहिँ हजुरको सुझाव के छ? मधेस केन्द्रित दलका नेताहरूलाई हजुरले के सुझाव दिन चाहनुहुन्छ?
सब मधेसी नेताहरूले पहिला आफ्नो आफ्नो कर्म क्षेत्र र आफ्नो जन्मियाको क्षेत्रलाई तपाईँले बनाउन सक्नुहुन्न भनेदेखि तपाईँ उडेर गएर अरू क्षेत्रमा गएर तपाईँ केही गर्न सक्नुहुन्छ भन्ने कुरा कसरी विश्वास लायक हुन्छ? पहाडी जनताले तपाईँमाथि कसरी विश्वास गर्छ? अहिलेसम्म कुनै ठाउँमा सुन्नु भएको छ कि मुगु, रोल्पा, डोल्पाबाट त्यो कुनै गुप्ता, कुनै झा, कुनै चौधरी आएर जितेको छ भन्ने कुरा सुन्नु भएको छ? यत्रो वर्ष भइसक्यो, सुन्नु भएको छ? सुन्नु भएको छैन। तपाईँहरू जित्नलाई मधेसी चाहियो, तर तपाईँलाई शासन गर्नलाई पहाड र हिमाल चाहियो। त्यो सोच पहिला फेर्नु पर्यो। तपाईँ आफ्नो जुन ठाउँमा हुर्कुनु भएको छ पहिला त्यो ठाउँलाई बनाउनुहोस्। जसले पनि भनिन्छ आफ्नो गाउँठाउँलाई आफै बनाऊ भनेर, त्यो नबनाएको तपाईँ अरूतिर दौड्दै हुनुहुन्छ अनि यसबाट देश बन्छ? यसबाट तपाईँको विचारलाई कसले सम्मान गर्छ?
हजुर, कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
ठिक छ, तपाईँहरू आउनुभयो, तपाईँहरूको लाई पनि धेरै धन्यवाद छ है।